यसले किन यो ऐना हेरिरहेछ भन्दा हिजो म जन्ती गएको थिएँ, त्यसको आज भोज छ। त्यही भोज खानाले, भोजमा मासु हुन्छ, मासु खानाले त दाँतमा त धार लाउनु पऱ्यो नि त, धार लगाइरहेको छु मैले, कस्तो लाग्यो किन हेरिरहेको छु। त्यो ठुलो ऐनामा नदेखेर यो सानो ऐनामा, बाइकको ऐनामा हेरेको, झन् मोबाइल छेकिरहेको थियो, राम्ररी देखेको थिएन। अब कपाल मिलाइरहेको छु, कपाल मिलाएपछि राम्रो भएपछि त अब त्यहाँ थरुनीको बिहामा, थारूको दाइको बिहामा जाने, थरुनी पटायो भने त मजा आउँछ नि, त्यही भएर कपाल मिलाएर राम्रो हुनु पऱ्यो नि त। यहाँ फेरि दुईवटा दाइ दुईवटा भाउजू हुनुहुन्छ। अब हामीले टिको लगाएर पैसा दिनुपर्छ दाइले, हामीले टिको लगाएर पैसा दिइयो। अनि फेरि यहाँ फेरि बिहाको मुभी चलिरहेछ, बिहाको सुटिङ भइरहेछ यहाँ फेरि क्यामेराले। अनि अब खाना पऱ्यो, जन्ती आएपछि त भोक लाग्छ, भोक अब त्यत्रो पैसा दिएपछि त खानु पऱ्यो। त्यही भएर अब खानातिर लाग्यो। खानामा यस्तो छ, मासु छ, भात छ, अब छ पिरो त पिरो हुन्छ, थारूकोमा पिरो छ, मजा आउँछ जस्तै भयो नि। अनि अब खाना सुरु गरौँ। अब धेरै पिरो भयो, फेरि पिरो मैले पिरो खान सक्दिनँ फेरि, अब यस्तै हो, पिरो खान नसकेपछि अब पिरो खाने बानी छैन घर, अब अलिअलि खाए जस्तो गरिन्छ। मासु, अब मासु खाइन्छ, मासुको चोक्टा हान्ने, त्यही पनि राम्रो फेस देखिएन, फेस किन देखिन भने मलाई थाहा छैन, फेस किन देखिन छैन। अब धेरै पिरो भएर मैले मासु खान सकेन र यो मासु फाल्दै मासु छैन, भात मात्रै छ। अनि आजको मिनी भ्लग यति हो। हजुरलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने सब्सक्राइब गर्नु, फलो गर्नु, सब्सक्राइब गर्नु। अब राम्रो लाग्दैन भने नि सब्सक्राइब गर्नु, फलो गर्नु। Bye bye, tata, see you tomorrow.